सम्पूर्ण मेरो फेसबुक रहनुभएका आदरणीय मित्रजनहरू, हाम्रो परिवर्तन मार्ग ढल निर्माण कार्य समापन पनि भइसकेको अनि समापन पश्चात सरकारले विनियोजित गरिएको रकम पनि हामीले प्राप्त गरिसक्यौँ र यहाँनिर जति पनि प्रस्तुत गर्नुपर्ने हाम्रो जति पनि कार्यहरू हाम्रो व्यवहारहरू पनि मिलाएका छौँ। तथापि हामीलाई अहिले यो खाल्टोहरू जुन बनिएको छ यसलाई पुर्नको निमित्त हामी अहिले फेरि पुनः लागेका छौँ र हाम्रो धरानका प्रमुख मेयरज्यूलाई यो परिवर्तन मार्गमा उहाँको पाउदान टेकाउनको निमित्त हामीले यसको जल पनि बनाइसकेका छौँ। अनि उहाँलाई यो ठाउँमा ल्याएर यो जति पनि परिवर्तन मार्गमा यो भएको खाल्टाखुल्टीहरू छ, हामीले यहाँको स्थानीय जनताहरू परिवर्तन मार्ग निवासी सबै जनताहरूसँग पटक पटक रकमहरू पनि उठाइसकेका छौँ। त्यसपछि श्रमदान पनि गरिसकेका छौँ। नभएर हामीले सबै हाम्रो यो देवी गाउँभरिकै जहाँसम्म भएका जनताहरूमा आज 20, 30, 50 पनि उठाइसकेका छौँ। र हामीले हाम्रो केही ऋणतिनहरू तिर्न बाँकीहरू हामीले र हामीले मिस्त्रीहरूलाई कामदारहरूलाई दिनुपर्ने बाँकी रकमहरू पनि हामीले दिइसकेका छौँ। र अब हामीले गर्नुपर्ने कार्य चाहिँ यहाँ यो खाल्टाखुल्टीहरू बनिएको छ। यो खाल्टाखुल्टीलाई चाहिँ अब यहाँनिर माटोको अभावले गर्दा यो खनेर मात्रै पुर्न नमिल्ने भएकोले अब हामीले बाहिरैबाट मिसगिटीहरू ल्याएर यो पुर्यौँ भने कमसेकम 50-60 टिप्पर चाहिँ मिनिमम लाग्छ। अनि लगभग त 100 टिप्पर जति भएदेखि चाहिँ केही हुने देखिन्छ। त्यसको लागि हामी अहिले फेरि पुनः दौडधुपमा लागेका छौँ। हामीले अपेक्षा गरेका छौँ। अनि हाम्रो धरान उपमहानगरपालिका प्रमुख श्रमपिता हर्क साम्पाङज्यू समक्ष हामीले माग्नलाई गएका छौँ अस्ति नै, र उहाँले म आउँछु भन्नुभएको छ, आउने वचनबद्धता दिनुभएको छ। र यो खाल्टाखुल्टीलाई पुर्नलाई हाम्रो अलिकति सबै खालको कामहरू सकिसकेपछि अब नसकेपछि यो चाहिँ स्थानीय सरकारलाई गुहार्ने हाम्रो चाहिँ विचार आयो र हामीले गुहारेका छौँ। र हाम्रो जति पनि यो परिवर्तन मार्गलाई यो ढलको लागि सरकारले अर्थात् वडा नम्बर 5 मनप्रसाद लिम्बू जो हाम्रो वडा नम्बर 5 को वडा अध्यक्ष हुनुहुन्छ, निर्वाचित वडा अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई 3 लाख रुपियाँ छुट्याइदिनु भएको छ भने उपमेयर भिजन कोषबाट ऐन्द्र विक्रम बेगा उपमेयरज्यूले हामीलाई 2 लाख रुपियाँ छुट्याइदिनु भएको छ। र सरकारको नियम अनुसार प्रतिशत काट्दा सबै नगर र वडाको 5 लाख हुनेमा जम्मा हामीले 4,67,000 हामीले 67 होइन 66,000 हामीले माघ 4 गते हामीले ब्याङ्कबाट निकालेर लगत्तै हामीले तिरोबारो गर्नुपर्ने ठाउँमा तिरेर अब केही हामीले हार्डवेमा नै 5 लाख रुपियाँभन्दा माथि तिर्यौँ। त्यस कारणखेरि अब अझै केही स्थानीय जनताबाट उठाएको रकमले हामीले मालमिटरको पैसा तिर्नु बाँकी छ। त्यसपछि हामीले अलिक ऋण काटेको थियौँ, त्यो अपुग भएको छ र हामीलाई यो फेरि चिल्लाउनु पर्ने, यहाँनिर समाउनु पर्ने, किनभने समाएन भने खोला यो फेदफेदबाट खोला गएर फेरि हाम्रो यो ढललाई फेरि के अरे ढाल्ने पिर छ। त्यस कारणले हामीले स्थानीय जनता, स्थानीय सरकारसँग हामीले हाम्रो मागपत्र, हाम्रो माग राखेका छौँ कि यो चाहिँ धरान नगरपालिकाको जेसिबी र टिप्पर अनि मिसगेटी हामीलाई नगरपालिकाले दियो भनेदेखि यो सबै समाउने छौँ र त्यसपछि आउने सालमा चाहिँ कालो पत्रेको लागि हाम्रो पहल हुने भएको कुराहरू छ। तसर्थ हाम्रो स्थानीय सरकार धरान प्रमुख मेयर साहबलाई यो ठाउँमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दै, हाम्रो सरकारले दिनुभएको जम्मा विनियोजित रकमले गर्नुपर्ने 150 मिटर हो, तर हामीले जनता र सबैको सहयोगले 288 मिटर हामीले यहाँसम्म आउँदा समाप्त गरेका छौँ र यो के अरे होम पाइप हामीले लगाएका छौँ र यहाँबाट यहाँनिर जुन पानीको निकासा छ यसमा पनि हामीले बनाइसकेका छौँ र हाम्रो टोटल 288 मिटर यो बगरको भ्यान्टेजदेखि उकालो आएर यतातिर छिरेपछि हाम्रो परिवर्तन मार्गको बाटो देखिन्छ। यही कुरा यहाँहरूलाई राख्दै म अहिलेलाई बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार, शुभ दिन।